नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। One Nation One Ration Card योजनाले संविधानको धारा 371 एफमा आँच नआउने एसकेएमको ठोकुवा। सिटिजन एमेन्डमेन्ट बिललाई एसडिएफका राज्यसभा सांसदले समर्थन जनाएका थिए कि विरोध? जेकब खालिङले उठाए प्रश्न। सहरी विकास मन्त्री अरुण उप्रेतीले गरे पहिरोग्रस्त मल्ली बजारको भ्रमण। विधायक आदित्य गोलेले गरे थर्कु स्थित लिम्बू कल्चरल भवनको भ्रमण, बताए पर्यटन केन्द्रको रूपमा विकास गर्ने सरकारको लक्ष्य। लेप्चा लिटरेरी अर्गनाइजेसन बिल्डिङको जीर्णोद्धार एवं बढोत्तरीको माग गर्दै जिल्लापाललाई चढाइयो ज्ञापन। अनि टीकाकरण अभियानलाई लिएर आज स्टेट टास्क फोर्सको समीक्षा बैठक। अब समाचार विस्तारमा। One Nation One Ration कार्डलाई लिएर विपक्षीहरूको प्रचण्ड आलोचना र विरोधबीच सत्तारूढ एसकेएम पार्टीले पत्रकार सम्मेलन गरेर यस योजनाले सिक्किमको संवैधानिक सुरक्षा कवच 371 एफलाई पटक्कै आँच नआउने ठोकुवा गरेको छ। हुन त पार्टीले यसअघि प्रेस बयान जारी गरेर पनि यो कुरा भनिसकेको छ, तर आज पार्टीका प्रवक्ताद्वय जेकब खालिङ र सीपी शर्माले विपक्षीहरूको एक एकवटा आरोप र प्रश्नको जवाफ दिँदै One Nation One Ration Card सम्बन्धमा पार्टी र सरकारको अडान स्पष्ट पारे। खालिङले One Nation One Ration Card योजनालाई लिएर विपक्षीहरूको विरोधलाई मूर्खता, अज्ञानता र राजनीतिक अपरिपक्वता बताउँदै सिक्किमवासीलाई दिग्भ्रमित पार्न विपक्षीहरूले कुरा बुझेर पनि नबुझेको जस्तो गरी राजनीतिक चाटुकारिता देखाइरहेको आरोप लगाए।
खालिङले विशेष गरेर एसडिएफ पार्टीका प्रवक्ता एमके सुब्बाका आरोप र प्रश्नहरूलाई प्राथमिकतामा राखेर पार्टी र सरकारको तर्फबाट जवाब दिए। सुरुमै उनले One Nation One Ration Card सन्दर्भमा सिक्किम सरकारले सर्वोच्च न्यायालयमा हलफनामा बुझाएन भन्ने सुब्बाको दावीलाई ठाडो खण्डन गरे। एसकेएम सरकारले सर्वोच्च न्यायालयमा 3 जुलाई 2020को दिन एकै दिनमा दुईवटा हलफनामा पेश गरेको उनले बताए। त्यसपछि 15 सेप्टेम्बर 2020 र 7 जुलाई 2021को दिन क्रमैले तेस्रो अनि चौथो हलफनामा पेश गरिएको उनले प्रमाणसहित जानकारी गराए। यसको साथै राज्य सरकारले सर्वोच्च न्यायालयमा राज्यमा भएका प्रवासी मजदुरहरूको डाटा पेश गरेको पनि उनले थप दावी गरे। अर्कोतिर सर्वोच्च न्यायालयमा जुन रिट पिटिसन र सुमोटो दर्ता गरिएको थियो, त्यो कुनै राज्यमा One Nation One Ration Card लागू गर्ने कि नगर्ने भन्ने बारेमा नभएर प्रवासी मजदुरहरूलाई कसरी खाद्य सुरक्षा सुनिश्चित गर्ने भन्ने विषय रहेकोले यदि राज्य सरकारले राम्रोसित सर्वोच्च न्यायालयमा जवाफ दिएको भए सायद सिक्किममा One Nation One Ration Card योजना लागू गर्नुपर्ने थिएन भन्ने सुब्बाको भनाइको कुनै अर्थ नै नरहेको खालिङले बताए। एमके सुब्बाले केही दिनअघि पत्रकार सम्मेलन गरेर एसकेएम सरकार आएदेखि सिक्किमले विशिष्ट पहिचान गुमाउँदै गइरहेको छ भन्दै राज्यमा सिटिजन एमेन्डमेन्ट एक्ट लागू भइसकेको दावी गरेका थिए। यसबारेमा प्रतिक्रिया व्यक्त गर्दै सिटिजन एमेन्डमेन्ट बिलमाथि संसदमा बहस र भोटिङ हुँदा एसकेएम पार्टीका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले विरोधमा भोट दिएको, तर एसडिएफ पार्टीका राज्यसभा सांसद हिस्से लाचुङपाले भने पक्षमा भोट गरे कि विरोधमा, एसडिएफ पार्टी र एमके सुब्बाले पहिले सिक्किमे जनतालाई त्यो स्पष्ट पार्नुपर्ने खालिङले बताए। यहाँ विरोध गर्ने, तल गएर चाहिँ पक्षमा भोट हाल्ने भन्दै उनले प्रश्न तेर्साए। One Nation One Ration Card योजनाले धारा 371 एफ उल्लङ्घन गर्छ भन्ने विपक्षीहरूको दावीमा कुनै सत्यता छैन भन्दै यदि उल्लङ्घन गर्छ भने पनि त्यसको निम्ति जिम्मेवार अहिलेको एसकेएम सरकार नभएर पूर्वको एसडिएफ सरकार हुने खालिङको भनाइरहेको छ। एसडिएफ सरकारकालमै वर्ष 2016मा सिक्किममा नेसनल फुड सेक्युरिटी एक्ट 2013 लागू भएको र One Nation One Ration Card त्यसै कानुनको एउटा प्रावधान मात्र हो भन्दै उनले यस्तो बयान दिएका हुन्। जसरी आधार कार्ड योजना लागू हुँदा संविधानको धारा 371 एफ उल्लङ्घन भएन, त्यसरी नै One Nation One Ration Card लागू हुँदा पनि उल्लङ्घन नहुने एसकेएम पार्टीको भनाइरहेको छ। यो कुरा बुझेर आधार कार्ड लागू हुँदा त्यस समय विपक्षमा रहेको एसकेएम पार्टीले विरोध नजनाएको, तर आजका विपक्षी पार्टीहरूले भने सबै कुरा बुझेर पनि राजनीतिक रोटी सेक्न र सिक्किमवासीलाई दिग्भ्रमित पार्न मात्र One Nation One Ration कार्डको विरोध जनाइरहेको जेकब खालिङले बताए। गत वर्ष कोभिड महामारी सुरु भएपछि राज्य सरकारले राज्य बाहिर काम गरिरहेका करिब 20,000 निम्न आय वर्गका सिक्किमवासीहरूलाई घर फर्काएको बताउँदै One Nation One Ration Card योजनाले भोलिको दिनमा यसरी देशका विभिन्न राज्यमा रहने सिक्किमेले पनि फाइदा पाउने उनले थप बताए। एकातिर One Nation One Ration कार्डले राज्यमा अनुप्रवेश बढेर जाने विपक्षीहरूको भनाइ छ भने अर्कोतिर यसको उल्टा अनुप्रवेशमा रोक लगाउने एसकेएम पार्टी र सरकारको अडान रहेको छ। यसबारेमा स्पष्ट पार्दै जेकब खालिङले यो योजना लागू हुनभन्दा अघिदेखि नै गैर सिक्किमीहरूले सिक्किममा रासन कार्ड बनाउँदै आएको बताए। तर अबदेखि पहिले जुन राज्यमा रासन कार्ड थियो त्यसै राज्यको रासन कार्डले सिक्किममा आफ्नो भागको रासन पाउने भएकोले गैर सिक्किमीहरूले सिक्किममा रासन कार्ड सारी बस्ने झन्झट नगर्ने उनको भनाइरहेको छ।
One Nation One Ration Card योजनाले कालान्तरमा सिक्किम राज्यको डेमोग्राफी चेन्ज गर्छ भन्ने एसडीएफ प्रवक्ता एमके सुब्बाको भनाइमाथि प्रतिक्रिया व्यक्त गर्दै सिक्किमको डेमोग्राफी चेन्ज गर्ने काम बितेको 25 वर्षमा एसडीएफ पार्टीको सरकारले नै गरेको खालिङले आरोप पनि लगाए। यस विषयमा बहस हुनुपर्ने उनको भनाइरहेको छ। यसरी नै One Nation One Ration Card विषयमा राज्य विधानसभाको विशेष सत्र डाकेर चर्चा गर्नुपर्छ भन्ने सुब्बाको मागको जवाब दिँदै राज्य सरकारलाई विधानसभाको विशेष सत्र डाक्न कुनै समस्या नभएको, तर त्योभन्दा पहिले सदनका एकमात्र विपक्षी विधायक तथा एसडीएफ अध्यक्ष पवन चामलिङलाई सदनमा उपस्थिति दिन लाउने उनले सुझाव दिएका छन्। आजको पत्रकार सम्मेलनमा ज्याकब खालिङले हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष तथा पूर्व भारतीय फुटबल कप्तान भाइचुङ भुटियालाई पनि जवाब दिए। यसै क्रममा उनले अस्पताल आजको समयको माग हो भन्दै एसकेएम सरकारले नाम्चीको सिङ्गिथाङ खेल मैदानमा अस्पताल बनाएरै छाड्ने प्रतिबद्धता जाहेर गरे। त्यो अस्पतालको योजना वास्तवमा पूर्व एसडीएफ सरकारको थियो भन्ने भुटियाको भनाइलाई उनले ठाडो खण्डन गरेका छन्। जहाँसम्म फुटबल खेल मैदानको प्रश्न छ, सरकारले बुमटारमा एउटा राम्रो फुटबल मैदान बनाउने उनले जानकारी गराए। यसको साथै एसकेएम सरकारले चुनाव घोषणापत्रमा गरेका बाचाहरू पनि पूरा गर्दै आएको मुख्यमन्त्रीका राजनीतिक सचिव पनि रहेका ज्याकब खालिङले बताए।
सिक्किम सरकारको सहरी विकास विभागका मन्त्री अरुण उप्रेतीले आज मल्ली बजार अनि संलग्न क्षेत्रको पहिरो प्रभावित स्थानहरूको स्थलगत निरीक्षण गरेका छन्। यस अवधि उनले मल्ली बजार क्षेत्रमा केही दिनअघि वर्षाले पुर्याएको व्यापक क्षयक्षतिको जानकारी लिए। मन्त्री उप्रेतीले आज बिहान मल्ली बजार पुगेर वर्षा र पहिरोले प्रभावित क्षेत्रको भ्रमण गरे। यस अवसरमा उनीसँग विभागीय अधिकारी र एसकेएम पार्टीको मल्ली क्षेत्रका पदाधिकारीहरू पनि थिए। मन्त्री उप्रेतीले मल्ली बजारका पीडित व्यवसायी र जनतालाई भेटेर उनीहरूले भोग्नु परेको नोक्सानी र समस्याहरूको जानकारी लिए। मन्त्रीले पीडितहरूसित कुराकानी गरेर घटनाको जानकारी मात्र लिएनन्, तर उनीहरूको पुनर्वास, राहत र व्यवस्थापनका लागि सरकारको पक्षबाट प्रभावकारी पहल सुरु गरिने वचन पनि दिएका छन्। पश्चिम सिक्किमको थर्पू स्थित लिम्बू कल्चरल भवनको स्तरोन्नति एवं विस्तारको निम्ति स्थलगत जायजा लिन क्षेत्र विधायक आदित्य गोलेको साथमा सरकारी अधिकारीहरूको एउटा टोली आज थर्पू पुगेको थियो। यस टोलीमा राज्य सरकारको संस्कृति विभागका सचिव डीवी रावत, सोरेङका महकुमा अधिकारी रञ्जन राई लगायत एडिसी, एसडिपिओ, बीडीओ साथै अन्य अधिकारीहरू रहेका थिए। भ्रमण अवधि विधायक र सरकारी अधिकारीहरूको टोलीले श्रीजङ्गा याक्थुङ डाखुम फुजुम्बोका अध्यक्ष सुखबीर लिम्बू साथै अन्य सदस्यहरूसित भेट गरेर कल्चरल भवनको बढोत्तरीको सन्दर्भमा विभिन्न पक्षलाई लिएर चर्चा गरे। यस अवधि आफ्नो कुरा राख्दै विधायक गोलेले यस भवनलाई पर्यटन गन्तव्यको रूपमा विकास गरिने सरकारको लक्ष्य रहेको बताए। यसले गर्दा क्षेत्रको आर्थिक विकास साथै स्थानीयहरूलाई रोजगारको पनि अवसर मिल्ने उनले थप बताए। यसको साथै सरकारी सम्पत्तिको सुरक्षा गर्नमा स्थानीयहरूले सरकारलाई सहयोग गर्नुपर्ने कुरामा विधायक गोलेले जोड दिएका छन्। यसै सन्दर्भमा बोल्दै उनले सरकारी सम्पत्ति तोडफोड गर्नेहरू विरुद्ध कडा कार्यवाही गरिने बताए। त्यसपछि आज नै विधायक एवं सरकारी अधिकारीहरूको टोलीले सिङलिङमा साइन्स सिटी परियोजनाका निम्ति प्रस्तावित दुईवटा क्षेत्रको पनि भ्रमण गरे। विधायकले साइन्स सेन्टरको निर्माण उचित कनेक्टिभिटी साथै अन्य सुविधा सम्पन्न स्थानमा गरिनुपर्ने कुरामा जोड दिएका छन्। गान्तोकको डेभलपमेन्ट एरिया स्थित लेप्चा लिटरेरी अर्गनाइजेसन बिल्डिङको उन्नयन एवं जीर्णोद्धारको आवश्यकता महसुस गर्दै हिजो राज्यको विभिन्न लेप्चा सङ्गठन रेन्जोङ मुतान्जी रोङ तार्जुम, रेन्जोङ मुतान्जी ओम सेजुम र सिक्किम इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनका प्रतिनिधिहरूले पूर्व जिल्लाका जिल्लापाल रगुल केलाई भेटेर कुरा राखे। विभिन्न लेप्चा सङ्गठनका यी प्रतिनिधिहरूको टोलीलाई मुख्यमन्त्रीका पूर्व जिल्लाका अतिरिक्त राजनीतिक सचिव छिरिङ वाङचुक लेप्चाले अगुवाई गरेका थिए। भेटघाटको क्रममा प्रतिनिधि टोलीले लेप्चा मात्र नभएर अन्य समुदायका निम्ति पनि उपयोगी रहेको यस भवनलाई विभिन्न औद्योगिक इकाइहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी फन्डबाट जीर्णोद्धार गरिदिने राज्यपाललाई अनुरोध गरेका छन्। उल्लेखनीय छ, लेप्चा लिटरेरी अर्गनाइजेसन बिल्डिङको स्थापना वर्ष 1982मा राज्यका लेप्चा समुदायको नागरिक समाजले गरेको हो। लेप्चा जातिको भाषा, संस्कृति र परम्पराको संरक्षणको उद्देश्यले स्थापित यो भवन कालान्तरमा बहुउद्देश्य भवन बन्न पुगेको छ, जसले विशेष गरेर डेभलपमेन्ट एरियाका बासिन्दाहरूलाई ठूलो सेवा प्रदान गर्दै आएको छ।
क्षेत्रवासीले यसै भवनमा विभिन्न सामाजिक कार्य गर्ने गरेका छन् भने गान्तोक बाहिरबाट उपचार तथा अन्य आवश्यक कामको निम्ति आउनेहरूलाई यसले छहारी पनि प्रदान गर्ने गरेको छ। धेरै वर्षअघि स्थापित यस भवन बिस्तारै जीर्ण बन्दै गएकोले यसको जीर्णोद्धार गरिदिने लेप्चा समुदायले जिल्ला प्रशासनलाई माग गरेको छ। जिल्लापालले पनि उनीहरूको कुरालाई ध्यानपूर्वक सुनेपछि प्रशासनको पक्षबाट सक्दो सहयोग गर्ने आश्वासन दिएका छन्। पूर्व सिक्किमको आसाम लिङ्जे क्षेत्र अन्तर्गत गैरी गाउँमा स्थानीय दुध उत्पादक सहकारी समितिको एउटा जनसुनवाई कार्यक्रम आज सम्पन्न भयो। समितिका सभापति स्टेफन राईको अध्यक्षतामा बसेको जनसुनवाईमा इन्सपेक्टर मदन राईले गरिब ग्वालाहरूको आर्थिक विकासको निम्ति वर्तमान सरकारले गत वर्षदेखि प्रति किलो दुधको मूल्यमा थप 8 रुपियाँ थपिदिएको बारे कुरा राख्दै यसले ग्वालाहरूको आर्थिक स्थितिमा सुधार मात्र नल्याएर उनीहरूलाई अधिकभन्दा अधिक दुध उत्पादनको निम्ति प्रोत्साहित गरेको बताए। यस गरिबमुखी पहलको निम्ति गैरीगाउँ दुध उत्पादन समितिले राज्य सरकार, मुख्यमन्त्री पीएस गोले र कृषि मन्त्री लोकनाथ नेपाल साथै सिक्किम मिल्क कोअपरेटिभ युनियनका महाप्रबन्धक डाक्टर एबी कार्कीप्रति आभार प्रकट गरेको छ। यसको साथै सिक्किम मिल्क युनियनले समिति भवनको बढोत्तरी गर्न भनी धनराशि प्रदान गरेकोमा पनि समितिले मिल्क युनियनलाई धन्यवाद दिएको छ। प्राप्त जानकारी अनुसार युनियनबाट प्राप्त धनराशिमा स्थानीय पञ्चायतहरूले थप सहयोग गरेपछि समितिको भवन एक तल्ला माथि उठाइएको छ। यसको निम्ति समितिले स्थानीय पञ्चायतहरूप्रति पनि आभार प्रकट गरेको छ। राज्यमा सञ्चालन भइरहेका विभिन्न टीकाकरण अभियानलाई लिएर आज स्टेट टास्क फोर्सको समीक्षा बैठक सम्पन्न भयो। भर्चुअल मोडमा सम्पन्न यस बैठकलाई सिक्किम सरकारका स्वास्थ्य विभागका महानिदेशक तथा सचिव डाक्टर पेम्पा टी भोटियाले अध्यक्षता गरेका थिए भने नेसनल हेल्थ मिसनका महाप्रबन्धक, स्टेट इम्युनाइजेसन अफिसर, विभिन्न लाइन विभागका अधिकारीहरू, स्वास्थ्य विभागका अधिकारीहरू साथै WHO र युनिसेफका अधिकारीहरूले पनि सहभागिता जनाएका थिए। बैठकको मुख्य उद्देश्य राज्यमा सञ्चालन भइरहेका विभिन्न नियमित टीकाकरण अभियान साथै विशेष गरेर कोभिड-19को टीकाकरण अभियानमाथि समीक्षा गर्नु रहेको थियो। बैठकमा WHOका अधिकारी डाक्टर शुभेन्दुले राज्यमा नियमित खोप कार्यक्रमको प्रगति र स्थितिमाथि विस्तृत प्रस्तुति दिए। यसरी नै राज्य टीकाकरण अधिकारी डाक्टर फुम्जे डेन्जोङपाले कोभिड-19 टीकाकरणको स्थिति, AEFI र राज्यका विभिन्न भागका सफलतापूर्वक कथासहित अन्य विषयमाथि प्रकाश पारिन्। बैठकलाई सम्बोधन गर्दै स्वास्थ्य विभागका सचिव भोटियाले महामारी जस्तो सङ्घर्षपूर्ण समयमा नियमित र कोभिड-19 टीकाकरण कार्यक्रम विभिन्न स्थानमा पुर्याएर सहयोग प्रदान गरेकोमा चिकित्सक र स्वास्थ्यकर्मीहरूप्रति आभार व्यक्त गरे। उनले सबै DRCHOलाई 100% टीकाकरण आयोजना गर्ने प्रयास गर्ने आग्रह गरे। यसरी नै डाक्टर भोटियाले एडभर्स इफेक्ट फलोइङ इम्युनाइजेसन रिपोर्टमा सुधार गर्न जोड दिँदै विशेष गरी गर्भवती महिलाहरूलाई आफू र नानीहरूको सुरक्षाको लागि कोभिड-19 टीका लगाउने प्रोत्साहन गर्न आग्रह गरे। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।